न्युजिल्यान्डमा ब्याचलर अफ नर्सिङ नै पढ्ने भनेर धेरैको सपना हुन्छ, तर सिट नै नपाइने, रिक्वायरमेन्ट्स मिट नहुने र धेरै जसो युनिभर्सिटी कलेजहरूले चाहिँ ब्याचलर अफ नर्सिङको डाइरेक्ट एडमिसन नदिने भएको हुनाले, फाउन्डेसनको थ्रुबाट आउनुपर्दा धेरै नै महँगो फी हुने भएको हुनाले धेरैजनालाई एकदमै प्रब्लम भइरहेको छ भने म आज यो वाइकातो इन्स्टिच्युट अफ टेक्नोलोजी विनटेकको हेमिल्टन क्याम्पसमा छु र यसले नेपालको पिसिएललाई, नेपालमा एचए गरेको स्टुडेन्टलाई पनि र इनरोल नर्सिङ कसैले गरेको छ भने त्योहरूलाई डाइरेक्ट ब्याचलर्स अफ नर्सिङको एडमिसन दिएको छ। र गुड न्युज के छ भन्दा Bachelors of Nursing green list course भएको हुनाले स्टुडेन्ट म्यारिड भएको खण्डमा उसको डिपेन्डेन्ट पार्टनरले पनि partnership based open work visa apply गर्न पाउने भएको हुनाले सबै जसले चाहिँ डिपेन्डेन्ट सहित न्युजिल्यान्डमा ब्याचलर्स आउने सोच्नु भएको छ, जसले नर्सिङ आउने सोच्नु भएको छ, जो अलरेडी न्युजिल्यान्डमा आएर कुनै डिप्लोमा लेभलको कोर्स पढ्नु भएको छ अथवा चेन्ज गर्न सोच्नु भएको छ भने हाम्रो एक्सेस एजुकेसनको नजिकको अफिस र न्युजिल्यान्डमा हुनुहुन्छ भने एक्सेस न्युजिल्यान्डमा कन्ट्याक्ट गरेर ब्याचलर्स अफ नर्सिङ पढ्ने आफ्नो ड्रिम फुलफिल गर्नुहोस्। जुलाई इन्टेकको लागि पिटीमा 58 not less than 50 र IELTS 6.5 each band छ भने इजी एडमिसन पाउनुहुन्छ। आजै कन्ट्याक्ट गर्नुहोस्।